के के खोइ म यस्तो एक्कासी कि मलाई चाहिँ त्यो ब्लड आयो कि अस्तिको दिन, अस्ति भर्खर हिजो चेकअप गर्नु गयो अनि अस्तिको दिन म चाहिँ अहिले 6 मन्थ कम्प्लिट भएर चाहिँ 7 मा पुगिरहेको छु। एउटा कुरा चाहिँ होइन, हामीले एप्पल लिँदाखेरि चाहिँ स्टिकर खोलेर हेर्नुपर्ने हुन्छ जस्तो लाग्यो कि अब चाहिँ। मा त म यति धेरै आत्तिएँ कि ला यो ब्लड कहाँबाट आयो, के भयो, म सर्ट। हाई एभ्रिवान, नमस्ते सबैजनालाई चाहिँ स्वागत छ आजको भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो गाइज, आज चाहिँ म जान लागेको छु हेल्थ पोस्टमा। आज चाहिँ मेरो भिडियो एक्सरे छ, के अरे आज 12 गते फ्राइडे, अनि चाँडै जानुपर्ने भएकोले चाहिँ चाँडो चाँडै बिहानै रेडी भएर चाहिँ यसो निस्किन लागेको छु। अनि आमाको मुख हेर्ने दिन पनि आइसक्यो, औँसी होइन, अनि त्यसको लागि पनि थोरै थोरै सपिङहरू पनि गर्नु छ। सो त्यही भएर चाहिँ यहाँबाट सिधै म मकरी जान्छु, मकरीबाट म सिधै बजार जान्छु होला। अनि आजकल गर्मी यति धेरै छ, यति धेरै छ, घरबाट बाहिर निस्किन मन लाग्दैन भन्दा पनि रुममा पनि एकदम धेरै गर्मी भइरहेछ होइन। म गर्मी पुरै गर्नु नगरौँ, यस निन्द्राले मेरो आँखा हेर्नु यहाँनिर राति गर्मी भएर लाइन नभएर झन् यस्तो पीडा, यस्तो पीडा गाइज, यस्तो पीडा होइन। सो गाइज, अनि खासमा चाहिँ आज के अरे मेरो एक्सरे छ। मेरो चाहिँ कति मन्थ भयो भनेर सबैजनाले सोध्नु भइरहेको थियो होइन। सो 7 मन्थ, यो वैशाखमा चाहिँ म 7 मन्थ। अनि हाम्रो चाहिँ हेल्थ पोस्टमा चाहिँ एक्सरेहरू अनि चेकअपहरू महिना महिनामा गरिन्छ, अनि त्यही भएर सो यो महिना चाहिँ भिडियो एक्सरे छ, त्यही भएर चाहिँ म जान लागेको छु। अनि सो आज फेरि घरमा चाहिँ अर्को काम पनि छ क्या, हाम्रो दिवालीको कामको लागि चाहिँ मम्मी दिदीहरू चाहिँ हाम्रो ढेँडो ओढाल्दै हुनुहुन्छ जाँड बनाउन। सो त्यही हो, हाम्रो तामाङहरूको चाहिँ चाहिन्छ नै होइन, म देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ म निस्किन लागेको छु घरबाट। अनि आजको यो मेरो कपडा धेरै देखाउँदिनँ, लाज लाग्छ। यहाँ चाहिँ हाम्रो दिदीले जाँड ओढाल्दै हुनुहुन्छ दिवालीको लागि, बिहानदेखि मम्मी र दिदी। ल दिदी, मम्मी उतापट्टि, अनि हाम्रो मम्मी चाहिँ यतापट्टि हुनुहुन्छ। म घाम त बिहानको घाम त चरक्क लागेर। ए ल मम्मी जान्ला म त, ल हाई गरिदिनु न। सकिन लानु भइसक्यो होइन? हो ल गयो, भरे आउँछु। ल गाइस, निस्केको म पनि, घाम हेर्नुहोस् घाम। सो गाइस, म चाहिँ यहाँ तलसम्म यहाँसम्म बसमा आएँ होइन। अब यहाँबाट चाहिँ हिँडेर जान लाग्छु, धेरै टाढा पर्दैन नि त यहाँसम्म बसमा आइसकेपछि त। अनि म त अघि कस्तो अक्वर्ड फिल भएर के त्यहाँनिर दिदीहरूलाई देखाउन, दिदीहरूसँग कुरा गर्न होइन, कस्तो धेरै समयपछि अब कन्टिन्यू भ्लग बनाउने भएको, अब एकदमै यहाँ हो भनेर फेरि बोल्न सक्नुहुन्न होइन, कस्तो गाह्रो लाग्ने रहेछ क्या धेरै समयपछि यो ग्यापमा भिडियो बनाउँदा पनि होइन। सो अलिकति हिँड्दा पनि स्यास्या र फ्याफ्या भएर केही छैन। त्यसमाथि गर्मी हेर्नुहोस्, 8 बजेदेखि यति गर्मी, यति गर्मी, पानी नपरेको यति दिन भइसक्यो यार, मनै लागिसक्यो गर्मीले। एक त यहाँ मलाई निन्द्राले आँखा पुरै फेरि मिरिक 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 भएर दुखेर केही छैन, रातभरि गर्मीले गर्दा सुत्नै सकेको थिएन। एक त गर्मी आमामामा, म त के अरे उठेर राति नै क्या 11-12 बजी नै उठेर बाहिर ढोका खोलेर बाहिर बसिरहेँ होइन। बसी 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 एकछिन एकछिन के अरे शीतल भएको जस्तो लाग्छ, अनि फेरि त्यसपछि नै गर्मी हुन्छ, फेरि भित्र गएर सुत्दा त त्यस्तै होइन, यस्तो गाह्रो भएको थिएन त गर्मीले। ए कस्तो बाटो भएको त यो है, अस्ति नसम्म त अलि राम्रो राम्रो थियो, जङ्गलहरू अहिले यस्तो डढेर लागेर बाटो चाहिँ छ यस्तो। जे होस् यतातिर डर चाहिँ मान्नु पर्दैन, आजकल चाहिँ गोठालोहरू हुन्छ त्यहाँनिर हौ, त्यहाँ एउटा दाइ हुनुहुँदो रहेछ गोठालो। मैले होइन के अरे अलिकति बस नै भेटिएन क्या, 10-5 5 मिनट ढिला भयो म, 5 मिनट त्यहाँनिर 5 मिनट म त्यहाँ पर्दामा चढेर बसेँ भए म त्यहाँबाट तल मकरीसम्मै बस्न जानु पाउँथ्यो। बस कटिसक्यो, पल्लो डाँडाको बस क्या, हामी फेरि ओल्लो डाँडा पल्लो डाँडा छुट्टै छुट्टै बस चल्छ नि त, त्यही भएर त्यहाँबाट चाहिँ छुटिसक्यो, कराएर गइसक्यो तल। अब हिँडेरै जानुपर्ने लेखेको रहेछ। गाइस यो चाहिँ हो हाम्रो हेल्थ पोस्ट। यहाँ चाहिँ आउनु भएको छैन सिस्टरहरू, वेट गरिरहेको छु, बजार जानु पऱ्यो भनेको। मम्मीहरूले मलाई एक्लै छोडेर जानुहुन्छ। सो गाइस मम्मीले अघि खाना खान बोलाउनु भइरहेको थियो तल, अनि मैले चाहिँ यहाँ फेरि मान्छे चाँडै आउनुहुन्छ होला भनेर ढिला हुन्छ फेरि मम्मीहरूसँगै बजार जानुपर्छ भनेर नगइकन बसेको। लास्टमा त के भन्छ अरे मान्छे अब बजारबाट भर्खर हिँड्न लाग्नु भएको थियो, सिस्टर यहाँ एक्सरेको लागि सिस्टर चाहिँ उताबाट भर्खर हिँड्नु भइरहेको थियो, अनि मम्मीहरू पनि जानुभयो। अनि मलाई चाहिँ भोक लागिरहेको थियो, झन् बिहानबाटै खाजा नास्ता केही नगरिकन आएको थिएँ। अनि यहाँनिर चाहिँ अलिकति नास्ता गर्छु भनेर बसिरहेको छु। गर्मीले मर्नु भइरहेको है, कसरी बजारमा गएर किनमेल गरेर आउनु थाहा छैन। केही छैन, यही भए पनि खानु पर्यो, दुध बिस्किट। सो गाइस भर्खरै बजार आइपुग्यो, गर्मीले मर्नु भइरहेको छ। यता हाम्रो मम्मी थेरापी गर्न आउनुभएको सकेर अब मम्मी पनि घर जान लाग्नु भएको छ। ए यस्तो गर्मीमा त बस्नु।
गर्मीमा मर्छ मान्छे, कति बस्नु सक्दैन।
ए थौजा नि मम्मी छोरी
गाना नहाला अनि
गर्मी छ त ल।
गर्मी सुगम।
हाम्रो चाहिँ लगभग सपिङ सकिन लाग्यो। यहाँनिर सबैलाई लिइसकेँ मैले, मम्मी भाउजू, माथिको मम्मी, सासु मम्मी के। अनि हामीले चुरा पनि हेरिसक्यौँ। अब चाहिँ हामी जान लाग्छौँ अर्को पसलमा, फेरि अरू पनि किनमेलहरू गर्न बाँकी नै छ। हाम्रो लागि चाहिँ केही छैन, अब सबै मम्मी भाउजूहरूको लागि मात्रै हो गाइस होइन। मम्मी भाउजू चुराहरू हेर्नुहोस् यता, चुरा चुरा
अनि हाम्रो दिन होइन नि त, हाम्रो दिन होइन।
हाम्रो खर्च हुने दिन। उयो हाम्रो सामान यति नै हो है गाइज, हाम्रो खर्च हुने दिन हो। औसी बौसी सबै मम्मीहरूको लागि, भाउजू होइन, इष्टमित्र अरे क्या अझ यस्तो पोलिरहेको छ। हामीले चाहिँ यहाँ खासमा के के लिएको अरे भने त यो झोलामा
कुर्ता सुरुवाल, कुर्ता सुरुवाल तिन जोर होइन।
अलिक ठुल्ठुलो भन्न
अब साडी
3 जोड लिएको छ। अब साडी लिन बाँकी छ गाइस। बिहानदेखि मैले यहाँनिर दुध बिस्कुट बाहेक केही खाएको छैन, भोक लागिसक्यो।
यहाँ अहिले सानो दिए हुन्थ्यो।
ठिक छ, अहिले पनि खान्छु। यहाँले हामी चाहिँ यहाँ साडी हेर्न आएको छु। यहाँ हेर्नु साडी कस्तो दामी दामी साडीहरू रहेछ होइन, मलाई त क्या मन पर्यो।
भएको
मम्मीलाई कुन कलरले सुहाउँछ भन्दाखेरि
दुइटै राम्रो।
तलक टिलिक्क है
भन अब यो दुइटामा कुन
साडी, दामी दामी साडीहरू यहाँनिर। हाम्रो साउनी साडीको साउनी साडीको साउनी कति राम्रो। यो नखोल्नु नखोल्नु, कस्तो राम्रो
यो लगाउनु क्या हो?
यो
मम्मी काली काली हो, सुहाउँदैन यो।
के छ अरे
काली काली हो, सुहाउँदैन। ऊ हेर त, यो पनि कति भिडियोमा आइरह नि।
गाइस मम्मी ए मलाई मन पर्दैन यो, तँ लगा, मलाई यो राम्रो लाउँदैन क्या।
तर कलर त हेर त, मलाई त यस्तो मन पऱ्यो।
यो है, यो पनि अनि
अस्ति नै प्रार्थना दाइको बिहेमा नि यस्तो पाएको भए त लाउँथेँ नि।
साडीहरू भर्खर आएको जस्तो लाग्छ।
मम्मीलाई भोलि एक दिन लाएर अनि म लगाउने
ओ के रे
मम्मीलाई लाउनु दिने अनि म लाउने भने।
कुन ल चुज गर्न त
कस्तो मलाई दुइटै राम्रो लाग्यो। अनि फर्स्ट टाइम हुनु साथीले यस्तो राम्रो लागेको।
साडी।
त्यो त हुँदैन,
यो त ननिकाल्नु, यो त ननिकाल्नु।
यही राम्रो छ यही दुइटामा। अब कुन चाहिँ हो?
उयो यो पिङ्कको के को यो बेबी पिङ्क होला होइन, त्यो पनि निकाल्नु त एकचोटि।
गाइज यहाँ साडी हेर्दा हेर्दै हामी लट्ठ र मक्ख परिसक्यौँ होइन। यो राजस्थानी साडी हो र यो होइन हो र? कस्तो दामी त अनि
अब त्यो त धेरै पिङ्क होला।
है। यो
मम्मीलाई यही कलर हुन्छ होला।
सो गाइज हामीले चाहिँ साडी हेरिसक्यौँ। साडी चाहिँ यो रहेको छ अनि अब सिम्पल छ, राम्रो छ होइन। यही ठिक छ भनेर चाहिँ हामीले यही लिन लागेको छौँ होइन।
केही पऱ्यो भए त मैले यो किनेर लान्छु भनेर।
ए के छ र अब मेरो उसमा लगा भन्नु भने गर्दैन होला। ए आन्टी यसको भन्नुहोस्,
यो चाहिँ भयो।
मिलाएर भन्नुहोस्
कुन यो?
आन्टी, मिलाएर भन्नु है।
यो यसो जान्छ हो कि क्या हो?
हामी जहिले
केही जाँदैन।
सबै आइरहेछ।
जाँदैन नि यो लाउँदाखेरि त केहीमा अल्झ्यो भने चाहिँ ब्याराङ्गै आउँछ होला,
फर्स्ट टाइम होला यो आन्टीको पसलमा यसरी अलि धेरै मन परेको भनेको।
मतलब चाँडै मन परेको भन्नु खोजा।
नभए त कति छान्नुपर्छ त अनि।
राम्रो लाग्यो साडी मलाई नि। गाइस गर्मीले नसक्ने भएर यहाँ म कुलर हेरिरहेको छु, मिनी कुलर होइन।
बजेट हुन्छ, पुरानो कम्पनी हो, चाइनिज जस्तो भन्नु क्या तपाईँलाई, इन्डियन ब्रान्ड हो।
अनि यस्तो रे यहाँनिर अब खै अङ्कलले भन्नुभएको छ यहाँ राम्रो हुन्छ रे, के गरी बिग्रियो अरे भयो भने
बनाइन्छ, बनेन भने नयाँ दिन्छ।
हो।
बिग्रे बनाइन्छ, नबिग्रिने बहिनी आउँदैन, हुँदैन।
हजुर
बिग्रेपछि त हेर्नु पऱ्यो नि त अहिले, तर अहिलेसम्म आएको छैन है फेरि।
यस्तो दुईटा तिनको लागि।
त्यो माल छ त्यसमा त्यहाँ बहिनी के प्याक गरिदिनुहोस् न, भन्नुहोस्।
गाइस कुलर पनि किनियो, अब भरे गएर अब यो चिसो हावामा सुत्नु पर्ला भनेर सपना चाहिँ देखाएको छ, अब कस्तो हुने हो फेरि। यहाँनिर हो अब अर्को। हजुर ए गाइस हामी चाहिँ ए हामी अगाडि बस्ने हो।
बस्नु बस्नु बस्नु। ए
आमामामा तातो तातो ल अङ्कलले यहाँनिर लोड गर्दै हुनुहुन्छ, अर्छ हामीले समाउने।
ठिक छ।
ठिक छ अङ्कल, हस् ल bye uncle, bye. Bus park हजुर उ त्यहाँ उता। Hello bus park. ए कति पोलेको।
के अरे पोखरी जाने।
सो गाइस फाइनली घर आइपुगेँ यहाँनिर। ममा बसमा त कम प्याक भएर खोल्नु होइन, खानासाना बनाएर भर्खरै खाएर बसेको, लास्टै थकान लागिरहेछ। के के भयो भनेर चाहिँ म खोइ भोलि भनौँला क्यारे। आज लाइन पनि छैन हेर्नुहोस् यहाँनिर, गर्मी भयो भनेर कुलर ल्यायो, लाइन खतम। मम्मीहरूकोमा चाहिँ जडान गरिदिएँ मैले। लास्ट थाकेको छु गाइस, लास्ट थाकेको छु। पेट गर्मीले प्यात्तै भएको, त्यो गाडीमा यत्तिकै यत्तिकै होइन, यत्तिकै भएको थियो थचारिएर, प्लस मान्छे यति कोचाकोच गरेर मेरो पेट पनि आमामा बल्ल बल्ल कोचाकोच पारेर आएको थिएँ होइन। सम्झिँदा पनि आमामा पसिनै पसिना लुचुक्कै भएको थियो। सो बाँकी कुरा चाहिँ म भोलि भन्छु है। अहिलेलाई चाहिँ good hello everyone, good morning सबैजनालाई चाहिँ। आज त म ढिला उठेँ है, अनि मैले जुन हिजो आधी अधुरो कुराहरू ल्याएँ। सो गाइस म चाहिँ हिजो त्यही अब चेकअप गर्न गएको थिएँ हेल्थ पोस्टमा, हेल्थ पोस्टबाट उता बजार गएको थिएँ। औँसीको ऊ के भन्छ अरे लागि सपिङ पनि गरेँ होइन। अनि मैले चाहिँ के के लिएँ भन्दाखेरि हाम्रो तल मामुको लागि चाहिँ मम्मी चाहिँ साडी लभर, मम्मीले चाहिँ साडी मन पराउनुहुन्छ, त्यही भएर मैले मम्मीलाई साडी लिएँ। अनि त्यसपछि यहाँ हाम्रो मम्मीले चाहिँ फेरि कुर्ता सुरुवाल मन पराउनुहुन्छ, यहाँको मम्मीलाई चाहिँ मैले कुर्ता सुरुवाल लिएँ होइन। अनि त्यही भएर अनि जुन जुन मम्मीहरूलाई चाहिँ जे जे मन पर्नुहुन्छ मैले त्यति लिएँ। अनि लिएर अनि हतार हतार त्यो फ्रुट्सहरू, साँच्ची म फ्रुट्सको बारेमा पनि अहिले भन्छु ल, फ्रुट्सहरू लिएर आएको थिएँ। एप्पल यस्तो खतरनाक कि खत्तम खत्तम एप्पल पऱ्यो। मैले सधैँ लिने ठाउँमा हिजो हतार भएर राम्रोसँग हेर्न नपाएर लिएँ, लिन त लिएँ होइन। अनि त्यो स्टिकर हामीले एउटा कुरा चाहिँ होइन, हामीले एप्पल लिँदाखेरि चाहिँ स्टिकर खोलेरै हेर्नुपर्ने हुन्छ जस्तो लाग्यो कि। अब चाहिँ मैले हिजो एप्पल लास्टै भोक लागेको थियो, म बिहानदेखि के खाएको थिएँ, के खाएको थिएन, मतलब बिहान मैले त्यही भने दुध र बिस्किट खाएँ 10 बजे। अनि त्यसपछि उता गएर नरिवल पानी खाएँ अनि अलिकति चटपटे खाएँ। अनि त्यसपछि अनि त्यति हो। अनि घर आएर चाहिँ मलाई लास्टै भोक लागेर चाहिँ एप्पल खान्छु भनेर चाहिँ यस्तो निकालेको त स्टिकर खोल्छु त स्टिकरभित्र त यत्रो त्यो खोप छ है। अनि भएन भनेर त्यो अर्को खोलेर अर्कोमा पनि त्यस्तै क्या। अनि अर्को चाहिँ थिएन रहेछ, त्यो चाहिँ एकदम क्लिन थियो। अनि त्यसमा चाहिँ म खान्छु भनेर त्यो सफा गरेर अनि त्यसको बोक्रा तासेर खाएँ। खाना त अनि अमिलो क्या, एप्पलै अमिलो। अनि त्यही भएर चाहिँ कस्तो भयो अहिले देखाउँछु त्यो पनि हजुरहरूलाई होइन। सो गाइज, अनि हिजो चाहिँ के भयो भन्दाखेरि म चाहिँ अब मेरो बारेमा भन्छु होइन, जुन चाहिँ मेरो प्रेग्नेन्सीको बारेमा। म चाहिँ अहिले 6 मन्थ कम्प्लिट भएर चाहिँ 7 मा पुगिरहेको छु। अनि के भयो भन्दाखेरि अब त्यो थाहा भएन कि अब के के खोइ म यस्तो एक्कासी कि मलाई चाहिँ त्यो ब्लड आयो कि अस्तिको दिन, अस्ति भर्खर हिजो चेकअप गर्नु गयो। अनि अस्तिको दिन कति 11 गतेको दिन चाहिँ मलाई चाहिँ ब्लड आयो कि। ब्लड पनि फेरि अब यसमा लजाउनु पर्ने किन होइन, ब्लड पनि त्यो दिशा घरबाट चाहिँ ब्लड आयो कि मेरो होइन। अनि सुरुमा त म यति धेरै आत्तिएँ कि ला यो ब्लड कहाँबाट आयो, के भयो। म सर्ट जाँदाखेरि क्या अनि टोइलेट सिटमा त पुरै ब्लड पो देखिरहेको रहेछ। म त यति धेरै डराएँ डराएँ होइन, कहाँबाट आयो केबाट आयो थाहै भएन क्या। अनि पछि रुममा आएर फेरि यसो यो कपडाहरूमा चेक गर्दा कपडामा पनि ब्लड गइसकेको थियो रहेछ कि, अगाडि नै मलाई थाहै थिएन। अनि त्यो दिन चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ यत्रो भारी उचालेको थिएँ कि, अनि भारी उचालेको भएर चाहिँ त्यसपछि चाहिँ ब्लड आएको होला भन्ने ठाने मैले। अनि कति यो तल पेट पनि सानो पेट क्या, तल्लो पेट पनि कति दुख्यो क्या, दुख्यो दुख्यो। म त यति धेरै डराएँ। हेल्थ पोस्टमा पनि फोन गरेँ, हेल्थ पोस्टमा पनि फोनै उठाउनु भएन कि त्यो बेला। अनि सायद त्यो बेला 8 बजेको थियो होला बिहान बिहानै, उहाँले चाहिँ फोन कल रिसिभ गर्नु भएन। अनि पछि गर्छु भनेर गर्दा पछि यतिकै बिर्सेर बसेँ। अनि भोलिपल्ट हिजो गएर भन्दाखेरि चाहिँ अनि कति आयो के आयो भनेर भनिरहेको थियो। अनि कति आयो के आयो भनेर सोध्नु भएको थियो कि। अनि दिशा घरबाट चाहिँ के अरे ब्लड आयो मेरो, यसमा चाहिँ केही प्रब्लम हुन्छ कि भनेर भनेको थियो। अब अलिअलि आएको भए अनि बच्चा चलिरहेको छ भने त्यस्तो केही प्रब्लम छैन, नत्र धेरै नै भए चाहिँ गाह्रो हुन्छ अनि चेकअप गर्नुपर्छ भनेर भन्नु त्यस्तै त्यस्तो कुरा गर्नुभएको थियो कि हिजो। अनि सो अनि म पनि ढुक्क भएँ हुन चाहिँ होइन, तर के कारणले आयो ब्लड त्यो थाहै छैन कि, दिशा पनि गरेको छैन कि, सर्ट गएको थिएँ कि जस्ट। अनि सर्ट जाँदाखेरि यत्तिकै ब्लड आयो, ब्लड पनि अनि कस्तो अचानक होइन, अनि डरलाग्दो तरिकाले ब्लड आएपछि अनि गएँ क्या। अनि किन आयो कसो आयो मलाई त केही थाहा नै छैन होइन। अनि कस्तो डराउँदो रहेछ कि। अनि फेरि बजार गएर आएर अनि हिजो चाहिँ के भयो भन्दाखेरि लास्टै थकाइ लाग्यो, लास्टै गर्मी यस्तो भइरहेको थियो, पसिनाले पुरै जिउ पुरै नुहाएको थियो कि पुरै पसिनाले होइन। अनि म त अनि आउने बित्तिकै कति भोक लाग्यो, त्यही अब मैले भनेँ नि अघि एप्पलहरू खाएँ भनेर। अनि मम्मीहरूकोतिर चाहिँ मैले कुलर फिट गरेर कुलर लाएर अनि म चाहिँ खाना बनाउनुतर्फ लागेँ। खाना बनाएँ, चाटचाटो खाना बनाएर खाना खाएर अनि सुतेँ कि। सुतेँ भन्नाले अब त्यही हो मेरोमा नि अब कुलर एकछिन जडान गरेर अनि म पनि एकछिनसम्म त त्यो हाम्रो यो रुम चिसो बढी चिसो नभएसम्म त ए यो बेकार ल्याएछु जस्तो लागेको थियो होइन। अनि पछि पछि चाहिँ एकदम कुल हुँदै गयो होइन। हाईमा राखेको थिएँ मैले, लोमा राखेँ, मिडियममा राखेँ, मिडियममा नि फेरि चिसो हुँदाखेरि लोमा राखेँ। अनि भएन त्यति गर्दा नि चिसो भएर चाहिँ मैले चाहिँ बन्द गरेर अनि फ्यान अन गरेर सुतेँ। अनि एकदम राम्रो भयो हिजो चाहिँ। अनि अस्तिको त्यो रुवाईदेखि सम्झेर त यो ठिक छ, कुलर ठिक छ भनेर चाहिँ त्यो पनि लागेन। अनि सो गाइज, अनि आज पनि के भयो भन्दाखेरि अब आज चाहिँ सायद म आज पनि जान्छु होला उता के अरे हस्पिटल चेकअप गर्नको लागि, किनकि आज पनि मेरो दिशा र ब्लड उस्तै आयो क्या, दिशासँगै ब्लड आयो क्या। अनि फेरि पनि के भयो कि के गर्मी बढेर यस्तो हुन्छ कि न के भएर केही थाहा छैन होइन। अब पानी त खाइरहेकै हुन्छु। हिजो चाहिँ यस्तो गर्मी भइरहेको थियो होइन, अनि कहिले पनि यस्तो दिशामा चाहिँ ब्लड आउँथेन कि मेरो। अब यस्तो प्रेग्नेन्सी टाइममा न अलिकति गर्मी भएर गर्मी बढेर पनि आउँछ कि न, यो केही थाहा नै थाहा पत्तो केही भएन। प्लिज हजुरहरूलाई थाहा हुन्छ भने भन्नुहोस् एकचोटि होइन। अनि सो अब तपाईँहरूले त्यो एप्पल अब देखाउनु पर्दैन होला, मैले भनिसकेको छु त्यस यस्तो यस्तो भयो भनेर होइन। आज बजार जाँदाखेरि त्यो एप्पल पनि म लिएर जान्छु, म अर्को भिडियोमा हजुरहरूलाई देखाउँछु, देखाउनु पऱ्यो भने है त। ए ओके एभ्रिवान, बाई सबैजनालाई चाहिँ टेक केयर।